Calls in arrear. When a shareholder fails to pay the called up amount in time, it is called calls in arrear. For example, मानौ राम भन्ने एउटा सेयर होल्डरसँग 100 किता सेयर होल्ड गरेको छ उसले, र उसले चाहिँ 80 rupees up to allotment चाहिँ उसले पे गरिसक्यो र बाँकी रह्यो उसको 20 रुपिज। त्यो चाहिँ first and final call amount थियो, तर उसले त्यो पे गर्न सकेन, होइन? अनि त्यो 20 चाहिँ कल्स इन एरियर हुन्छ। 20 मतलब 20 इन्टु कति किता, 100 किता गरेर चाहिँ उसले तिर्नुपर्ने थियो, तर उसले पे गर्न सकेन। That is calls in arrear. Due to misinformation or lack of information share होल्डरहरूले चाहिँ टाइममा पे गर्न सक्दैन, so that is calls in arrear. अनि यसलाई चाहिँ हामीले डिडक्ट गर्छौँ केबाट? लाइबिलिटी साइड हुन्छ नि, ब्यालेन्स सिटको लाइबिलिटी साइडबाट चाहिँ हामीले डिडक्ट गर्छौँ कल्स इन एरियरलाई। र अर्को छ कल्स इन एडभान्स भनेको जस्तो सेयर होल्डरले सुरुमै सबै पैसा तिर्दिन्छ, इन्स्टलमेन्ट बेसिसमा तिर्नुपर्ने हुन्छ, तर उसले चाहिँ सुरुमै सब पैसा तिर्दिन्छ भनेपछि त्यसलाई चाहिँ कल्स इन एडभान्स भनिन्छ। फर इक्जाम्पल 100 रुपियाँ किताको सेयर थियो र उसले चाहिँ 3 टाइम्स पे गर्नुपर्ने थियो, एकचोटि एप्लिकेसनमा, एकचोटि अलटमेन्टमा र एकचोटि फर्स्ट एन्ड फाइनल कल गरेर 3 टाइम्स उसले पे गर्नुपर्ने थियो। तर उसले 100 रुपियाँ किताको सेयर सुरुमै 100 रुपियाँमा उसले पे गरिसक्यो भनेपछि त्यसलाई चाहिँ कल्स इन एडभान्स भनिन्छ।